ल यो एउटा क्वेसन छ हैन, यो पनि एकदमै इम्पोर्टेन्ट खालको क्वेसन छ है, यो गराउनै पर्छ त्यही भएर पनि हैन। तपाईहरुलाई चाहिँ यहाँ के भनिदिएको छ भने यो क्वेसनमा चाहिँ जस्तै you need to accumulate rupees 1 lakh भनिदिएको छ। यो यस्तो तपाईहरुलाई एकुमुलेटेड भ्यालु भनेर भन्यो नि हैन, जस्तै तपाईहरुलाई के भन्छ भने एकुमुलेटेड भ्यालु भनिदिन सक्छ है, अथवा तपाईहरुलाई टर्मिनल भ्यालु भनिदिन सक्छ हैन। यो सबैको अर्थ चाहिँ फ्युचर भ्यालु नै हुन्छ है। यस्तो खालको वर्डहरू प्रयोग गरेछ भने यसलाई चाहिँ तपाईहरुले फ्युचर भ्यालु रहेछ भनेर सम्झिनु होला है त। अनि त्यसपछि चाहिँ के भनिदिएको छ भने टु do so हैन, हामीले चाहिँ 1 लाख रुपियाँ चाहिँ जम्मा पार्न लागेको रहेछौँ क्या। मेन चाहिँ हाम्रो एकुमुलेट भनेको चाहिँ जोडेर हामीले पैसा अलिअलि गर्दै जोडेर चाहिँ हामीले 1 लाख रुपियाँ पार्ने हाम्रो योजना रहेछ हैन। To do so you plan to make deposit of rupees 17,500 per year हैन। जस्तै यो मानेर चलौँ यो 0 भयो भने हामीले 1 2 3 4 यसरी गर्दै जान्छौँ। हामीले यो गर्दै जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले एउटा भ्यालु एकुमुलेट गर्छौँ। यो चाहिँ कति रहेछ त भन्दाखेरि एफबिए रहेछ है। यो एफबिए कति रहेछ त भने 17,500, ए सरी, एफबिए चाहिँ हाम्रो कति रहेछ 1 लाख रुपियाँ हैन। फ्युचर भ्यालु चाहिँ हाम्रो 1 लाख छ है। अनि हामीले यो 1 लाख रुपियाँ चाहिँ डिपोजिट गरिसक्नको लागि, यो 1 लाख रुपियाँ डिपोजिट गरिसक्नको लागि चाहिँ हामीले हरेक वर्ष चाहिँ 17,500, 17,500 चाहिँ यसरी डिपोजिट गर्ने रहेछौँ है। 17,500, 17,500 चाहिँ हामीले डिपोजिट गर्दै जाने रहेछौँ फ्रम टुडे अरे होइन, आजैबाट है। हामीले चाहिँ आजैबाट चाहिँ के गर्ने रहेछौँ भने 17,500 रुपियाँ चाहिँ यसरी डिपोजिट गर्दै जाने रहेछौँ। Which pays 6% annual interest rate अरे है। हामीलाई चाहिँ कति तिर्ने रहेछ त इन्ट्रेस्ट रेट, I चाहिँ 6% रहेछ है त। अब यहाँनिर के भनेको छ भने your last deposit will be more than 17,500 अरे। अब यो यसरी हामीले गर्दै जाँदाखेरि नि हैन, यसरी हामीले डिपोजिट गर्दै जाँदाखेरि चाहिँ के हुने भएछ भने जस्तै यो चाहिँ हाम्रो हैन, यो चाहिँ अब यसरी हामीले डिपोजिट गर्दै जाँदाखेरि यो लास्ट इयरमा चाहिँ हाम्रो बेसी हुने रहेछ क्या, 17,500 प्लस एक्स गर्नुपर्ने रहेछ है। हामीले यो एक्स भनेको चाहिँ 17,500 भन्दा जति पनि हो भने 1 रुपियाँ रहेछ भने 17,501 भयो, 50 रुपियाँ रहेछ भने 17,550 भयो हैन, 500 रुपियाँ रहेछ भने 17,800 भयो, 1000 रहेछ भने 18,500 भयो है त। जे भए पनि 17,500 भन्दा चाहिँ धेरै रहेछ है यो चाहिँ यहाँनिर हैन। अब यहाँनिर क्वेसनले के सोधेको छ भने how many years will it take you to reach your goal of rupees 1 lakh अरे। भनेको एक नम्बरमा चाहिँ हामीलाई के सोध्यो भने नम्बर अफ इयर्स सोधेको छ हामीलाई, भनेको n is equals to what भनेर सोधेको है। हामीलाई कति वर्षसम्म चाहिँ हामीले डिपोजिट गरिराख्नुपर्छ त त्यसो भए भनेर सोधेको छ है। And how large will the last deposit be भनेको छ। त्यसो भए यो अघि नै मैले तपाईँहरूलाई भनेको छु नि 17,500 प्लस एक्स भनेको चाहिँ यो चाहिँ कति हो त त्यसो भए हैन, 17,000 भन्दा 17,500 भन्दा चाहिँ ठुलो छ यो चाहिँ ग्रेटर हुन्छ अरे 17,500 भन्दा, तर कति चाहिँ हो त त्यसो भए हैन, त्यो निकाल्नु अरे है। हामीलाई त 17,500 भन्दा ठुलो हुन्छ मात्रै भनिदिएको छ नि त, तर कति हुन्छ त्यो भन्यो त भनेन है त। अब यसको लागि चाहिँ हाम्रो गिभेन के के आउँछ त यहाँबाट भन्दाखेरि, यहाँबाट चाहिँ हाम्रो गिभेन हेर्नु है। गिभेन भनेको चाहिँ हाम्रो पेमेन्ट हैन, पेमेन्ट भनेको पिएमटी कति हुन्छ, पिएमटी चाहिँ हाम्रो 17,500 हुन्छ। फ्युचर भ्यालु अफ एन्युटी चाहिँ हाम्रो कति हुन्छ, फ्युचर भ्यालु अफ एन्युटी चाहिँ हाम्रो 1 लाख रुपियाँ हुने भयो, रुपिस 1 लाख है। अनि त्यसपछि इन्ट्रेस्ट रेट दिएको छ हामीलाई, इन्ट्रेस्ट रेट कति राख्नु पर्यो, 6% राख्नु पर्यो। अनि त्यसपछि हामीले फाइन्ड आउट के गर्नु पर्यो सुरुमा भन्दाखेरि, सुरुमा हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको एन हो है। अब तपाईँहरूले यसो विचार गर्नु होइन, यो एन्युटी त हो होइन, यो एन्युटी त हो अरे, एफबिए त हो, तर कहिलेसम्म हो हाम्रो एफबिए ल भन्नु त, हाम्रो एफबिए चाहिँ कहाँसम्म हो त भने जहिलेसम्म चाहिँ 17,500 रुपियाँ छ तहिलेसम्म चाहिँ होइन, यो 17,500 रुपियाँ चाहिँ यहाँसम्म चाहिँ के भयो त भन्दाखेरि यहाँसम्म चाहिँ एन्युटी छ, यहाँसम्म चाहिँ एन्युटी छ। यो त लास्ट इयरको है, लास्ट इयरको। हामीले यसलाई पनि मिक्स गऱ्यौँ भने, हामीले यसलाई पनि मिक्स गऱ्यौँ भने हाम्रो एन्युटी हुन्छ त यो? हामीले यो लास्ट इयरको यो जुन 17,500 छ नि यसलाई पनि हामीले इन्क्लुड गऱ्यौँ भने यो एन्युटी हुन्छ कि हुँदैन? हेलो, हुँदैन है, यो एन्युटी हुँदैन। त्यही भएर मैले अहिलेलाई चाहिँ के गर्छु त भन्दाखेरि यसलाई चाहिँ मैले काटिदिन्छु, यो चाहिँ छैन भनेर सपोज गर्छु है। लास्ट इयर चाहिँ ब्ल्याङ्क हुन्छ भनेको। अब तपाईँहरूले हेर्नु टाइमलाइन कस्तो बनिन्छ भने टाइमलाइन चाहिँ यो यस्तो हुन्छ होइन, यो लास्ट इयर है, यो एनमा हाम्रो एफभिए चाहिँ कति छ, एफभिए चाहिँ 1 लाख रुपियाँ छ हाम्रो होइन। हाम्रो एन चाहिँ कति भयो भन्दाखेरि 1 लाख रुपियाँ भयो भने यहाँसम्म चाहिँ हामीले 17,500, 17,500, 17,500 होइन, यसरी डिपोजिट गर्दैछौँ हामीले। यहाँ 17,500 यसरी डिपोजिट गर्दैछौँ, 0 1 2 3 यसरी गर्दैछौँ हामीले होइन। हामीले यसरी 17,500 डिपोजिट गर्दैछौँ। यो एन्युटी हो कि एन्युटी ड्यु हो? यो एन्युटी हो कि एन्युटी ड्यु हो? ल हेर्नु त कुन चाहिँ हो यो? यहाँनिर एउटा अमाउन्ट छ है, यहाँ पनि छ अमाउन्ट, नभएको चाहिँ होइन, तर यहाँ चाहिँ यो छ होइन, यो 17,500 प्लस एक्स छ, त्यही भएर मैले यसलाई चाहिँ हटाइदिएको, अहिलेको लागि चाहिँ यो छैन भनेर सपोज गरेको मैले होइन। यो एन्युटी हो कि एन्युटी ड्यु हो ल भन्नु त? बोल्दैन त। यहाँ हेर्नु है, एउटा चाहिँ के हुन्छ भने एन्युटी ड्यु हुनको लागि एउटा त बिगिनिङ अफ the इयरमा हुन्छ सधैँ पेमेन्ट, बिगिनिङ अफ इयरमा हुन्छ, अनि लास्ट इयरमा चाहिँ क्यास फ्लो हुँदैन भनेको हो कि होइन मैले? भनेको हो कि होइन? लास्ट इयरमा चाहिँ क्यास फ्लो हुन्न है भनेको हो कि होइन? मैले यो क्यास फ्लो यहाँनिर जुन 17,500 भनेर लेखेको थिएँ मैले, यो 17,500 प्लस एक्स मैले यसलाई हटाइदिएँ भने यहाँ अमाउन्ट रहन्छ त? कुनै रहँदैन हो। यहाँ मैले यहाँ लेखिदिएको छु नो क्यास फ्लो भनेर लेखिरहेको होला त्यहाँ। यो याद गर्नु है, याद गर्नु, मलाई यस्तो कुराहरू मन पर्दैन, पढाइसकेको कुराहरू मलाई दोहोऱ्याउनु पर्यो भने मलाई रिस उठ्छ। यस्तो कुराहरू याद हुनुपर्छ यो होइन, त्यत्रो झन्। अब यो एन्युटी ड्यु भइसक्यो, यहाँ मैले यहाँ भएको यो 17,500 प्लस एक्सलाई यसलाई मैले रब गर्ने बित्तिकै यो के भइसक्यो भने यो एन्युटी ड्यु हो है, यो एन्युटी ड्यु हो। अब त्यसो भए अब यसमा त के कन्फ्युजन रहेन होइन, एन्युटी हो कि एन्युटी ड्यु हो भनेर। अब यहाँनिर हेर्नुहोस्, मैले के गर्छु भने एन्युटी ड्युको फर्मुला लाउँछु। We know FVA is equals to के हुन्छ, PMT into FVIFA IN होइन। यो अहिले यो अर्डिनरी एन्युटीमै गर्दैछु है, म अहिले देखाउँछु यो एन्युटी ड्यु हुन्छ पछि गएर कसरी हुन्छ एन्युटी ड्यु त्यो देखाउँछु मैले। यहाँ हेर्नु त, यो PMT into के छ FVIFA, यो कति छ हाम्रो, यो भनेको 1 लाख छ। PMT कति छ, PMT 17,500 into FVIFA, I भनेको कति छ 6%, एन भनेको निकाल्नु पर्ने छ है हामीले एन चाहिँ होइन। अब एन निकाल्नको लागि हामीले के गर्छौँ भने FVIFA 6% N is equals to कति हुन्छ, 1 लाख डिभाइडेड बाई 17,500 होइन। यो गर्दाखेरि कति आउँछ एफबिआइएफए को फर्मुला, यो त फर्मुला मेथडबाट जानुपर्छ है एन निकाल्नलाई। यो कति हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ 1 प्लस आईको power n minus 1 divided by I होइन। यो गर्नुपर्छ हामीले। यो भनेको 1 लाख डिभाइडेड बाई 17,500, यो गऱ्यो भने कति आउँछ, 17,500 गऱ्यो भने 5.7143 होइन। 1 प्लस 0.06 को Power n minus 1 divided by कति हुन्छ यो 0.06, 5.7143 हैन। यसलाई हामीले गर्नु पर्यो भने के हुन्छ, अर 1 प्लस 0.06 को power n minus 1 is equals to 5.7143 into 0.06 into 0.06 गर्दाखेरि अर 1 प्लस यो भनेको 1.06 को power n minus 1 is equals to कति हुन्छ यो 0.3429 29 होला। अर 1.06 को power n is equals to 0.3429 plus 1 or 1.06 को power n is equals to कति नै 1.3429 है। Taking log on both side है त, हामीले दुईतिरै लग लगायौँ भने चाहिँ के हुन्छ त हैन, यो भनेको log 1.06 को power n is equals to log 1.3429 है। यो के हुन्छ त भने or n log 1.06, यो भनेको यस्तो हुन्छ, यो log यो पावरमा भएको n हुन्छ नि जुन, यो चाहिँ log भन्दा माथि अगाडि आएर बस्छ है त यहाँनिर। तपाईँहरूले यति बुझ्नुभयो हुन्छ। पावरमा भएको चाहिँ के हुन्छ, पावरमा भएको चाहिँ log भन्दा अगाडि आएर बस्छ है। यो इक्वल्स टु कति हुन्छ त भने log 1.3429 or n, यो निकाल्नु त यो कति आउँछ, यो log 1.06 कति हुन्छ, n into कति हुन्छ यो, हजुर 0.0253 is equals to log 1.3429 गर्नु त 0.1280 है। or n is equals to के हुन्छ 0.1280 divided by 0.0253 हैन। यो गर्दाखेरि कति आउँछ 0.1280 divided by 0.0253, यो भनेको कति आउने रहेछ 5.06 है। यसलाई चाहिँ हामीले के गर्ने रहेछौँ 5.06 है त। हाम्रो n भनेको चाहिँ यति हो, यो 5.06 इयर रहेछ है हाम्रो n। बुझ्नुभयो कुरा? हाम्रो n चाहिँ कति रहेछ, हाम्रो n चाहिँ 5.06 इयर रहेछ है। ल यो अहिले हामीले n निकालेकोमा कसैलाई कन्फ्युजन छ?
सर हामीले यो डाइरेक्ट फर्मुला मेथडबाट गर्दा पनि हुन्छ नि।
फर्मुला मेथडबाट भन्नाले
यो वाला नै कि अर्को वाला फर्मुला लगाएर?
त्योबाट चाहिँ यस्तो हुन्छ है, यो के हुन्छ भने तपाईँलाई क्वेसनको मात्रा कस्तो छ भन्ने कुरा, यो क्वेसन यस्तो खालको क्वेसन गर्नको लागि चाहिँ हामीले यही फर्मुला लगाएरै गर्नुपर्छ ल। यसमा चाहिँ चोइस छैन है, यसमा चाहिँ हामीले फर्मुला लगाएरै गर्नुपर्छ। किन मैले गर्नुपर्छ भनेर मैले देखाउँला त्यो कुरा है त। एप्रोक्सिमेट लिन मिल्दैन यसमा हैन। तपाईँहरूले चाहिँ नियरली भनेर लेख्नुहुन्छ होला, त्यो नियरली हुन्छ, तर यो हामीले निकाल्नै पर्छ यसमा चाहिँ। यो यस्तो खालको क्वेसन गर्नको लागि मैले दुईवटा अझै क्वेसनहरू पठाएको छु यस्तै खालको, तपाईँहरूले घरमा प्र्याक्टिस गर्ने। आज यो गरिसकेपछि भोलिको होमवर्क त्यही हुन्छ है त। बुझ्दै हुनुहुन्छ नि हैन कुरा?
हजुर सर, तल देखाउनु न सर।
सकियो?
हजुर सर।
किन पर्खेर बसेर सकियो भन्नु पर्दैन। ल यहाँ हेर्नु, यो क्वेसनलाई फेरि एकचोटि हेरौँ ल। अब यहाँनिर हेर्नुहोस् है, यहाँ एउटा चिज चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्छ, त्यो मैले देखाउँछु है त। ल हामीलाई क्वेसनले के भन्यो भने 0 1 2 3 4 5 6 यस्तो रहेछ होइन, यस्तो रहेछ। हामीलाई के भनौँ भने हामीले यहाँनिर चाहिँ यहाँनिर हामीले 17,500, यहाँनिर हामीले 17,500, अनि यहाँनिर चाहिँ 17,500, अनि यहाँ पनि 17,500, यहाँ पनि 17,500, यहाँ पनि 17,500 है। यो 5 र 6 को बिचलाई चाहिँ अलिकति म लम्बाइदिन्छु ल यहाँ है त। यति गऱ्यौँ हामीले। अनि यहाँ हेर्नु त अझ 0.6 पनि छ नि होइन, 0.06 पनि छ। भनेको यो पोइन्ट है, यो रेड पोइन्ट म यहाँ रेड कलर लगाइदिन्छु यहाँनिर। यो बुझ्न बहुत त्यो छ है, त्यो जरुरी छ यो है, यो चाहिँ एकदमै जरुरी छ। यो बुझेन भने मलाई सोध्नु, बुझेन सर भनेर। यहाँ निकाल्दाखेरि चाहिँ फर्मुला लगाएर निकालेको हामीले। 5 पोइन्ट कति छ भन्दाखेरि 5.06 छ है। हामीले यो पोजिसनसम्म चाहिँ होइन, हामीले यो पोजिसनमा पनि 17,500 रुपियाँ डिपोजिट गऱ्यौँ भने हाम्रो यहाँनिर यो पोइन्टमा चाहिँ हाम्रो फ्युचर भ्यालु अफ एन्युटी चाहिँ कति हुन्छ अरे भने हाम्रो फ्युचर भ्यालु अफ एन्युटी चाहिँ हाम्रो कति हुन्छ अरे भन्दाखेरि 1 लाख रुपियाँ हुन्छ अरे है। हाम्रो फ्युचर भ्यालु अफ एन्युटी चाहिँ कति हुन्छ, 1 लाख रुपियाँ हुने रहेछ। बुझ्दै हुनुहुन्छ कुरा? हाम्रो फ्युचर भ्यालु अफ एन्युटी चाहिँ कति हुने रहेछ भन्दाखेरि 1 लाख रुपियाँ हुने रहेछ। तर यो एन्युटी हुँदैन, हाम्रो यो एन्युटी हुँदैन यो त्यसपछि चाहिँ। किन एन्युटी रहँदैन भने एन्युटीमा चाहिँ के हुनुपर्छ भने एउटा त इक्वल इन्टरभल अफ टाइम पनि हुनुपर्छ है। हाम्रो के हुनुपर्छ, इक्वल इन्टरभल अफ टाइम पनि हुनुपर्छ है। बुझ्दैछ नि कुरा? अब यहाँनिर हेर्नुहोस् है त, मैले के गर्छु भने यहाँ क्वेसनले यहाँ भनिदिएको हुन्छ तपाईँहरूलाई, कहाँ छ यहाँनिर, your last deposit will be के भनेको छ हामीलाई, your last deposit will be more than कति भनेको छ, मोर देन 17,500 है। हाम्रो लास्ट डिपोजिट चाहिँ कति हुन्छ अरे भने हाम्रो लास्ट डिपोजिट चाहिँ मोर देन 17,500 हुन्छ अरे है त। जस्तै मोर देन 17,500 हुनुपर्छ है। यसलाई चाहिँ एकदमै ध्यान दिनु यो मोर देनलाई। अब यो किन यहाँनिर चाहिँ अब के हुन्छ भने नि, यो जुन हामीले 5.06 इयरमा चाहिँ हामीले जुन 17,500 डिपोजिट गर्छौँ नि, यसलाई चाहिँ हामी यहाँबाट हटाइदिन्छौँ क्या। यसलाई चाहिँ हामीले यहाँबाट के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामीले यहाँबाट हटाइदिन्छौँ है। यसलाई हामीले हटाइदिइसके पछाडि हाम्रो लास्ट डिपोजिट चाहिँ हामीले एप्रोक्सिमेट लिन्छौँ। हाम्रो एप्रोक्सिमेट लिँदाखेरि चाहिँ हामीले 5 इयर लिन्छौँ है। हामीले 5 इयर लिन्छौँ। अनि यो 5 इयर लिइसके पछाडि चाहिँ हामीले हाम्रो अमाउन्ट चाहिँ कहाँ हुन्छ त भन्दाखेरि हाम्रो अमाउन्ट चाहिँ यो पोजिसनसम्म मात्रै हुन्छ। यो 5 इयर भनेको त यहाँ होइन, यहाँनिर हो। त्यही भएर चाहिँ यहाँनिर हामीले 17,500 प्लस एक्स लेख्नुपर्छ यो 5 इयरमा चाहिँ है। जुन ठाउँमा चाहिँ जुन पोइन्टमा हामीले एप्रोक्सिमेट लिएको हुन्छ नि त्यो ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि 17,500 प्लस एक्स भनेर लेख्नुपर्ने हुन्छ है। सर किन लेख्नुपर्ने हुन्छ त यो भन्ने खालको क्वेसन आउन सक्ला तपाईँहरूलाई। अब यहाँनिर हेर्नुहोस् है, यो चाहिँ किन हुन सक्छ भने यो 1 लाख रुपियाँ हुनको लागि फ्युचर भ्यालु अफ एन्युटी चाहिँ 1 लाख रुपियाँ हुनको लागि यो हाम्रो यो जति पनि अमाउन्टहरू छ नि, यो 17,500 जति पनि हामीले लेखेको छौँ 5 वर्षसम्मको, यिनीहरूले यो बिचमा पनि इन्ट्रेस्ट कमाउनुपर्छ है। कहाँनिर इन्ट्रेस्ट कमाउनुपर्छ भन्दाखेरि यो हरियो कलर मैले लगाइदिएको छु नि, यो हरियो कलर 5 वर्षदेखि 5.06 वर्षको बिचमा पनि ब्याज कमाएको हुनुपर्छ यो 1 लाख रुपियाँ हुनको लागि है। यो 1 लाख रुपियाँ हुनको लागि चाहिँ यो बिचको पनि ब्याज आउनुपर्छ, बल्ल 1 लाख रुपियाँ हुन्छ यो। तर अब त्यस्तो हुने भयो त? अब त्यस्तो हुने भएन नि त। अब के हुने भयो त भने हाम्रो इयर चाहिँ हामीले घटाइदिएको छौँ, यहाँको ब्याज लस भयो कि भएन, यहाँको इन्ट्रेस्ट लस भयो कि भएन, ल भन्नु त। यहाँको इन्ट्रेस्ट त लस भयो। यहाँको इन्ट्रेस्ट लस हुने बित्तिकै हामीले चाहिँ एक्स्ट्रा पैसा यो पुग्दैन क्या। अब यो यसलाई हामीले क्यालकुलेट गर्ने भने मानेर चलौँ 90,000 हुन सक्ला अरे, यो कति हुनसक्छ अरे? यो हामीले चाहिँ 5 वर्षसम्मको मात्रै एफभिए निकाल्यौँ भने यहाँसम्मको मात्रै एफभिए निकाल्दाखेरि 90,000 हुन सक्ला अरे। अनि यो 10,000 चाहिँ चाहिँदैन हामीलाई, अझ कति पुगाउनु पर्ने छ हामीले? हाम्रो फ्युचर भ्यालु कति हुनुपर्छ? 10 लाख रुपियाँ हो कि होइन? 10 लाख रुपियाँ हो नि त। त्यही भएर चाहिँ हामीले यहाँनिर यो 10,000लाई चाहिँ एड गर्छौँ क्या। यो एक्स भनेको चाहिँ यो 10,000 रुपियाँ आउँछ भनेको हाम्रो लास्ट डिपोजिट चाहिँ कति हुनुपर्छ त भन्दाखेरि लास्ट डिपोजिट चाहिँ हाम्रो 27,000 हुनुपर्छ त्यसो भए है। बुझ्दै हुनुहुन्छ नि कुरा? फेरि भन्छु है मैले, हाम्रो future value of annuity FVA चाहिँ 1 लाख रुपियाँ हुनको लागि हामीले ब्याङ्कमा यदि पैसा डिपोजिट गर्छौँ भने 5.06 इयरसम्म गर्नुपर्छ। त्यहाँसम्म ब्याज कमाएको हुनुपर्छ, हामीले पैसा जम्मा गरेर ब्याज कमाइसकेको हुनुपर्छ त्यहाँसम्म है। तर यदि हामीले एप्रोक्सिमेट लिन्छौँ, 5 वर्ष मात्रै लिन्छौँ भने यो 0.6 इयरको चाहिँ होइन, जुन यो 0.6 इयर छ नि, यसको इन्ट्रेस्ट चाहिँ के हुन्छ त भन्दाखेरि हामीले गेन गर्न सक्दैनौँ। हामीले इन्ट्रेस्ट नकमाइसके पछाडि हाम्रो फ्युचर भ्यालु अफ एन्युटी 5 वर्षमा चाहिँ होइन, 5 वर्षमा चाहिँ थोरै आउँछ, 1 लाखभन्दा कम आउँछ। एकछिनको लागि फेरि मैले चेन्ज गरिदिएँ, एकछिनको लागि 95,000 आयो अरे। 5 वर्षसम्मको एन्युटी चाहिँ कति आयो अरे भन्दाखेरि 95,000 आयो अरे। भनेपछि हाम्रो 1 लाख रुपियाँ पुग्यो त? हाम्रो पैसा 1 लाख रुपियाँ त पुगेन नि त हामीलाई। त्यसो भए हामीले अझ कति डिपोजिट गर्नुपर्ने रहेछ त भन्दाखेरि अझ हामीले 500 रुपियाँ, 5,000 रुपियाँ चाहिँ एक्स्ट्रा हाल्नुपर्छ, त्यसमा एड गरेर निकाल्नुपर्छ हामीले है। त हाम्रो लास्ट डिपोजिट चाहिँ के हुन्छ त भन्दाखेरि त्यसो भए हाम्रो लास्ट डिपोजिट चाहिँ धेरै हुने भयो, प्लस एक्समा जान्छ यो है। यो चाहिँ के हुने भयो त भन्दाखेरि प्लस एक्समा जाने भयो। किन प्लस एक्समा जान्छ त भने हाम्रो लास्ट डिपोजिट चाहिँ किनभने है, किनभने चाहिँ हामीले एक छ 0.6 इयरको चाहिँ इन्ट्रेस्ट हामीले लस गरेको छौँ। अब यो होइन, हामीले यहाँनिर लिने बित्तिकै हेर्नु है, हाम्रो यो यहाँसम्म आउने बित्तिकै के हुन्छ त भन्दाखेरि 5 वर्षसम्म हामीले डिपोजिट गर्ने हो भने यो एक्स प्लस एक्स गर्ने बित्तिकै यो एन्युटी भन्दा बाहिर जान्छ है। अब यो चाहिँ के हुन्छ त भने यो चाहिँ हाम्रो एन्युटी भन्दा बाहिर गयो। अब अघि नै मैले तपाईँहरूलाई सिकाएको थिएँ नि, हामीले यसलाई मेटाइदिउँ त, हामीले यसलाई मेटाइदिउँ। अब यो एन्युटी यसलाई पनि राख्यौँ भने त यो एन्युटी हुँदैन। त्यसो भए हाम्रो एन्युटी हुनको लागि होइन, हाम्रो एन्युटी हुनको लागि चाहिँ हामीले के गर्छौँ त भने हामीले चाहिँ जम्मा 4 वर्षसम्मको मात्रै लिनुपर्छ डाटा। यो पाँचौँ वर्षको डाटा चाहिँ हामीले लिँदैनौँ। हामीले पाँचौँ वर्षको डाटा किन लिँदैनौँ भने यो पाँचौँ वर्षको डाटामा चाहिँ फरक डिफ्रेन्ट अमाउन्ट आउँछ है। मैले अघि भनेको जस्तै होइन, जस्तै यहाँसम्मको त 95,000 आउला, 90,000 आउला अरे, अझ हामीले एड गर्नुपर्ने हुन्छ पैसा है। त हाम्रो लास्ट इयरमा चाहिँ के हुने भयो भने लास्ट इयरमा चाहिँ डिफ्रेन्ट अमाउन्ट आउँछ। डिफ्रेन्ट अमाउन्ट आएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई लिँदैनौँ। अब हामीले लिने भनेको चाहिँ यो यतिलाई मात्रै हो क्या, यहाँ हेर्नु त यतिलाई मात्रै लिन्छौँ हामीले अब है, 1 2 3 4 5लाई मात्रै लिन्छौँ हामीले, 4 वर्षसम्मकोलाई मात्रै लिन्छौँ हामीले है। त्यसो भए यो इयर ग्याप हुने भयो कि भएन? ल हेर्नु त, यो ग्याप भयो कि भएन? हाम्रो यो इयर ग्याप हुने भयो कि नै? हाम्रो यो इयर चाहिँ के हुने भयो त भन्दाखेरि ग्याप हुने भयो है। यो इयर ग्याप हुने बित्तिकै हाम्रो यो के हुन्छ त भन्दाखेरि अब यो हाम्रो चेन्ज भएर के हुन्छ, यो एन्युटीबाट एन्युटी ड्युमा जान्छौँ अब हामी है त। किनभने हामीले इयर घटाएको छौँ। हामीले इयर घटाउँदाखेरि ध्यान दिएर सुन्नुहोस् है, इयर घटाउँदाखेरि के हुँदो रहेछ, अहिले हामीले सिकेको कुरा, इयर घटाउँदाखेरि हाम्रो के हुने रहेछ, इन्ट्रेस्ट लुज गर्छौँ हामीले है। हामीले इन्ट्रेस्ट के गर्छौँ, हामीले इन्ट्रेस्ट लुज गर्छौँ। इन्ट्रेस्ट लुज गर्ने बित्तिकै हाम्रो लास्ट डिपोजिट चाहिँ के हुन्छ त भने हाम्रो लास्ट डिपोजिट चाहिँ मोर देन 17,500 होइन, भनेको युजुअली हाम्रो चाहिँ पेमेन्टभन्दा धेरै हुने भयो है। मोर देन पेमेन्ट, हाम्रो पेमेन्ट 17,500 थियो, 17,500 भन्दा धेरै आउँछ। कुरा बुझ्यो यो? अहिलेसम्म मैले भनेको कुरा बुझेको छ कि छैन ल मलाई भन्नु त। यति कुरा हो मैले अहिले बुझाउन खोजेको चाहिँ यति हो, यो लास्टमा लेखेको पोइन्ट हो है। हामीले इयर लुज गर्छौँ, के अरे सरी इन्ट्रेस्ट लुज गर्छौँ। इन्ट्रेस्ट लुज हुने बित्तिकै हाम्रो एफभिए चाहिँ पुग्दैन क्या, 1 लाख पुग्दैन। हामीले जति एकुमुलेट गर्ने भनेको छ त्यो अमाउन्ट पुग्दैन। त्यो नपुगिसकेपछि हामीले एक्स्ट्रा अमाउन्ट डिपोजिट गर्नुपर्ने हुन्छ लास्टमा चाहिँ, लास्ट इन्स्टलमेन्ट चाहिँ हाम्रो त्यो हुन्छ है। बुझेछ कुरा? ए कसले बुझेन मलाई भन्नु, म अर्को क्वेसन निकाल्दैछु, त्यसको एन्सर भन्नुपर्छ।
यो क्वेसनमा के भनेको छ भने एउटा राजेश भन्ने मान्छे रहेछ। राजेश भन्ने मान्छेले चाहिँ कति पैसा राख्ने भनेको रहेछ भन्दाखेरि उसले डिपोजिट गर्न खोजेको चाहिँ 10 लाख भनेको एफबिए चाहिँ कति हुन्छ? एफबिए भनेको 10 लाख रुपियाँ हुने रहेछ है यसको एफबिए चाहिँ, होइन। अझै अलिकति ग्याप लिनु पर्थ्यो क्या है, अलिकति ग्याप लिउँ ल यसलाई है त, तल सारौँ होइन। यसको एफबिए चाहिँ कति छ अरे भन्दाखेरि यसको एफबिए चाहिँ 10 लाख रुपियाँ रहेछ है। राजेश भन्ने मान्छेले गाडी किन्नको लागि उसले चाहिँ एनुअल सेभिङ कति गर्ने रहेछ त भन्दाखेरि एनुअल चाहिँ 1,25,000 भनेको पिएमटी भनेको हाम्रो कति हुने भयो? 1,25,000 हुने भयो होइन। त्यसपछि यसको इन्ट्रेस्ट रेट पनि दिएको छ, इन्ट्रेस्ट रेट भनेको 12% छ है त। अब यहाँनिर हेर्नुहोस् है, यसको last deposit, his last deposit will be less than कति भनिदिएको छ? 1,25,000 अरे। अहिले चाहिँ हामीलाई के भनिदिएको छ यो क्वेसनमा, माथिको क्वेसनमा, यो क्वेसनमा हामीलाई मोर देन भनिदिएको छ। हेर्नु त, यो क्वेसनमा हामीलाई के भनिदिएको छ? मोर देन भनिदिएको छ है। तर तलको क्वेसनमा चाहिँ फेरि लेस देन छ होइन। त यसलाई एकदमै ख्याल गर्नुपर्छ है, मोर देन छ कि लेस देन छ होइन, यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ यो कुरालाई। मोर देन छ कि लेस देन छ यो कुरालाई चाहिँ एकदम ख्याल गर्नुपर्छ। गर्ने केही होइन होइन, एकदम सजिलो छ। अब हामीलाई त्यही कुरा सोधेको हुन्छ हेर्नु है, how many years will it take Mister Devkota to reach 10 लाखको गोल अरे भनेको an is equals to what भनेर सोधेको है। अब हामी त एन निकाल्नमा त प्रो भइसकेका छौँ होइन। हामीले के छ त भन्दाखेरि we know FBA equals to के हुन्छ? पिएमटी इन्टु के हुन्छ? एफबिआइएफए आइएन हो कि? एफबिए कति छ हाम्रो? एफबिए भनेको 10 लाख छ, is equals to PMT कति छ? 1,25,000 छ, इन्टु एफबिआइएफए कति राख्नु पर्यो? 12% एन है, एन निकाल्नु पर्ने छ हामीले। यसलाई गर्दाखेरि के हुन्छ भन्दाखेरि एफबिआइएफए 12% एन is equals to कति हुन्छ? 10 लाख डिभाइडेड बाई 1,25,000 हो कि? अब यसलाई हामीले गर्दै जाँदाखेरि के हुन्छ? अर 1 प्लस आईको power n minus 1 divided by I होइन is equals to कति हुन्छ यो? 10 लाख, 10 लाख डिभाइडेड बाई 1,25,000, यो 8 आउने रहेछ है, 8 or 1 plus 0.12 को power n minus 1 divided by 0.12 is equals to 8 होइन। यसलाई हामीले सल्भ गर्दाखेरि कति आउँछ त भने 1.12 को power n is equals to 8 into 0.12 minus plus 1 है त। अब taking log on both side, यो ल यो सल्भ गरिहेरौँ ल, यो कति हुन्छ? 1.12 को power n is equals to कति हुन्छ यो? 8 into 0.12 plus 1 गर्दा 1.96 हुने रहेछ यो। यो कति हुने भयो? 1.96। अब यहाँनिर चाहिँ हामीले के गर्छौँ? Taking log on both side होइन, बोथ साइड है त। यो लग लगाइ हेर्नु त एकजनाले छिटो फास्ट। लग 1.12 को power n is equals to 1.96 हुन्छ, ए सरी लग 1.96 अथवा n into के हुन्छ त भने n into log 1.12 is equals to के हुन्छ? Log 1.96 n into यो लग 1.12 कति आउँछ?
0.049.
0.0492 is equals to कति हुन्छ यो?
0.922.
0 पोइन्ट,
2922.
मैले बुझ्दै बुझ्दैन, 0 पोइन्ट कति भन्नुभयो?
2922.
2922 है। Or n is equals to के हुन्छ अब? N is equals to 0.2922 divided by 0.0492 भनेको कति आउँछ यो? 0.2922 divided by 0.04, यो भनेको 5.93 year आउँदो रहेछ है त। 5.93 year आउँदो रहेछ है। अब यसको हामीले होइन यो हामीले एन त निकालेर भ्यायौँ। अब हाम्रो लास्ट डिपोजिट सोधेको छ क्या, how large will the last deposit be भनेको छ। सेम अघिको जस्तै सोधेको, यसले केही पनि सोधेको छैन होइन। फरक कति हो भने यसमा चाहिँ लेस देन हुनुपर्छ भनेको छ है। जस्तै हामीले के गर्यौँ, 1 2 3 4 5 होइन, अनि लास्ट इयरको चाहिँ अलिकति मैले यसलाई लामो बनाइदिएँ 6 है। यसलाई चाहिँ अब हामीले के गर्छौँ त भने यहाँनिर हेर्नु है, 1,25,000 हामीले यहाँ डिपोजिट गर्ने भयौँ होइन। 1,25,000 चाहिँ हामीले कहाँ डिपोजिट गर्छौँ त भन्दाखेरि यहाँनिर डिपोजिट गर्ने भयौँ। यहाँ पनि हामीले के गर्छौँ, 1,25,000 नै डिपोजिट गर्छौँ। यहाँ पनि 1,25,000 नै डिपोजिट गर्छौँ। यहाँ पनि हामीले 1,25,000 नै डिपोजिट गर्छौँ। यहाँ पनि 1,25,000 नै गर्छौँ। यहाँ पनि 1,25,000 गर्छौँ। यहाँनिर होइन, अब यतातिर पर्छ एउटा पोइन्ट पर्छ, त्यसलाई चाहिँ हामीले 5.93 भन्छौँ होइन। यो चाहिँ 5.93 यतातिर पर्छ। यहाँ पनि हामीले के गर्नुपर्छ त भने यहाँ पनि 1,25,000 रुपियाँ हामीले डिपोजिट गऱ्यौँ भने यहाँनिर हाम्रो फ्युचर भ्यालु अफ एन्युटी चाहिँ कति आउँछ त भने यहाँ चाहिँ हाम्रो 10 लाख रुपियाँ फ्युचर भ्यालु अफ एन्युटी चाहिँ हामीले 10 लाख रुपियाँ पाउँछौँ है। कुरा बुझेछ नि होइन। अब अघि नै मैले तपाईँहरूलाई बुझाए अनुसार होइन, अघि नै मैले तपाईँहरूलाई बुझाए अनुसार यदि n is equals to 5.93 लाई चाहिँ हामीले एप्रोक्सिमेट मानेर चलौँ, 5 इयर मात्रै लिए भने, 5 इयर मात्रै लिए भने के हुन्छ यहाँनिर ल भन्नु त, 5 इयर मात्रै लिए भने के हुन्छ 5.93 लाई? यसमा हाम्रो यो त हाम्रो हुँदै हुँदैन होइन, किनभने 5.93 मा गइसक्यौँ हामी। यसलाई चाहिँ हामीले यो 1,25,000लाई चाहिँ हामीले काट्नुपर्छ, यो सक्यो। अब यहाँ चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यहाँको डिपोजिट चाहिँ हाम्रो के हुन्छ, लास्ट डिपोजिट चाहिँ बढ्छ हो किन, प्लस एक्स गर्नुपर्छ हामीले, यो डिपोजिट चाहिँ बढ्छ है। यो डिपोजिट बढ्ने बित्तिकै हाम्रो के हुन्छ त भने हाम्रो यहाँ यसलाई यहाँसम्म योभन्दा अगाडिसम्म चाहिँ मात्रै एन्युटी हुन्छ होइन। यसलाई हामीले बिर्सिन्छौँ, यसलाई पनि हामीले बिर्सिन्छौँ है, यो छैन भनेर कन्सिडर गर्छौँ हामीले। अनि यहाँनिर हेर्नु त बिगिनिङ अफ the इयरमा अनि लास्ट इयरमा ग्याप छ एउटा, भनेपछि यो एन्युटी ड्यू हुन्छ कि हुँदैन त्यसपछि। र हाम्रो लास्ट डिपोजिट चाहिँ के आउँछ त भन्दाखेरि मोर हुन्छ। किन मोर हुन्छ त भने किनभने हामीले इन्ट्रेस्ट के गरे हुन्छ, हामीले इन्ट्रेस्ट चाहिँ लुज गरेको हुन्छौँ है। हामीले ब्याज लुज गर्छौँ कति वर्षको, 0.93 को ब्याज पाएको हुँदैनौँ हामीले, त्यही भएर हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि इन्ट्रेस्ट लुज हुन्छ है। बुझ्दैछ कुरा? त्यही भएर हाम्रो लास्ट डिपोजिट चाहिँ के हुन्छ, लास्ट डिपोजिट चाहिँ मोर आउँछ। तर अब यहाँ ध्यान दिएर सुन्नु है त, हामीलाई चाहिँ क्वेसनले योचोटि मोर भनेको छैन, हामीलाई क्वेसनले के भनिदिएको छ, हामीलाई चाहिँ क्वेसनले लेस देन भनिदिएको छ। लेस is needed भनेको छैन, लेस देन कति हुन्छ अरे, लेस देन 1,25,000 भनेको छ। भनेपछि हाम्रो लास्ट डिपोजिट चाहिँ कति हुन्छ त भने 1,25,000 माइनस एक्स हुन्छ है। 1,25,000 भन्दा कम हुन्छ, जति पनि हुनसक्छ। त त्यसको लागि चाहिँ के हुन्छ त भने त्यसको लागि चाहिँ ब्याज धेरै कमाएको हुनुपर्छ क्या होइन। बढी लास्ट इन्स्टलमेन्ट बढी हुनको लागि चाहिँ इन्ट्रेस्ट लुज गरेको हुनुपर्छ, इन्ट्रेस्ट चाहिँ कम कमाएको छ भने होइन। तर हाम्रो लास्ट इन्स्टलमेन्ट चाहिँ रेगुलर भन्दा कम हुनको लागि चाहिँ हामीले ब्याज धेरै कमाएको हुनुपर्छ। त्यही भएर मैले यदि लुज तपाईँहरूलाई चाहिँ यसरी लेस देनको कुरा गरेको छ भने, लेस देन भनेको छ भने एप्रोक्सिमेट लिँदाखेरि चाहिँ तपाईँहरूले नम्बर अफ इयरलाई चाहिँ बढाउनुपर्छ। यहाँनिर चाहिँ 5.93लाई चाहिँ हामीले कति बनाउँछौँ भने 5.93लाई चाहिँ हामीले कति बनाउने, 6 इयर बनाएर लिन्छौँ है त। त्यसो भए हामीले 6 इयर बनाउँदाखेरि हाम्रो चाहिँ यहाँनिर हुन्छ एउटा 1,25,000 माइनस एक्स होइन, यो जति भए पनि हुन्छ, यो चाहिँ 1,25,000 माइनस एक्स हुन्छ। अब यहाँनिर हेर्नु है, हामीले यो जुन बिचको जुन एउटा पिरियड छ नि, यो निलो कलरले मैले भर्खर कोरेँ नि होइन, यो पिरियड कति इयर छ यहाँतिर भन्दाखेरि 0.07। हामीले 10 लाख रुपियाँ कमाउनुको लागि, ध्यान दिएर सुन्नु है, हामीले 10 लाख रुपियाँ कमाउनुको लागि चाहिँ हामीले 5.93सम्म मात्रै पैसा डिपोजिट गरेको भए हुन्थ्यो। हामीले यो पिरियडसम्म मात्रै 1,25,000 डिपोजिट गरेर यसरी हामीले 10 लाख रुपियाँ कमाउन सक्थ्यौँ होइन। तर हामीले के गर्यौँ त भन्दाखेरि हामीले एक्स्ट्रा ब्याज पनि कमाउँछौँ। अब 6 इयर लियो भने, हामीले 6 इयर लियौँ भने हामीले के गर्ने रहेछ, एक्स्ट्रा ब्याज कमाउने रहेछ। त्यसो भए अभियसली लास्ट डिपोजिट के हुने भयो त भन्दाखेरि लास्ट डिपोजिट चाहिँ माइनस एक्स हुन्छ है त, भनेको 1,25,000 भन्दा कम हुन्छ। अब कुरा के रहेछ त भने अब फाइनल कुरा गरौँ है हाम्रो बिचको। जस्तै तपाईँहरूलाई क्वेसनले होइन, क्वेसनले के भन्छ त भन्दाखेरि क्वेसनले मोर भनेछ, मोर देन होइन पेमेन्ट होइन, पेमेन्ट कुनै पेमेन्ट हुनसक्छ, मोर देन हाम्रो रेगुलर पेमेन्ट भनेर लेख्दैछु, तपाईँलाई सम्झिन सजिलो हुन्छ। मोर देन रेगुलर पेमेन्ट छ भने if last deposit होइन, लास्ट डिपोजिट चाहिँ यसलाई अझ मजाले लेखौँ। क्वेसनमा है त, क्वेसनमा तपाईँहरूलाई हाम्रो रेगुलर पेमेन्ट छ होइन, लास्ट डिपोजिट है त, लास्ट डिपोजिट चाहिँ लास्ट डिपोजिट मोर देन होइन, यसरी मोर देन भन्दैछ। मोर देन हाम्रो के भनेछ भन्दाखेरि रेगुलर पेमेन्ट भनेछ भने, रेगुलर पेमेन्ट भनेछ भने हामीले के गर्ने रहेछ त, एनलाई के गर्छौँ हामीले, के गर्ने, एनलाई एप्रोक्सिमेट लिँदाखेरि के गर्नुपर्छ, हो गुड, घटाएर लिने होइन। मोर देन भनेछ भने हामीले घटाउँछौँ यसलाई, एनलाई है। N should be decreased while taking के हुन्छ, वाइल टेकिङ एप्रोक्सिमेट है। हामीले एप्रोक्सिमेट गर्दाखेरि चाहिँ हामीले एनलाई चाहिँ घटाउनु पर्छ होइन। ह्याङ भयो अब यो। तपाईँहरू चिन्ता नगर्नु, अहिले तपाईँहरू प्रो भइसक्नुहुन्छ यसमा। तपाईँहरूले मैले भनेको कुराहरू चाहिँ दिमागमा घुसिरहेछ कि छैन त्यति मात्रै हो। आयो, यो आयो। यहाँ है, एन should be के थियो त भन्दाखेरि यो लेखेको पनि मेटिसकेको छ। N should be decreased while taking के हुन्छ, वाइल टेकिङ एप्रोक्सिमेट है। हामीले अघि नै 2000 कति सालको, 75 सालको गर्दाखेरि होला होइन। अनि यदि लास्ट डिपोजिट चाहिँ हामीलाई क्वेसनले होइन, क्वेसनले के भन्दैछ भने लास्ट डिपोजिट चाहिँ लेस देन भन्दैछ भने चाहिँ हामीले के गर्छौँ, लेस देन रेगुलर पेमेन्ट भनौँ भने चाहिँ के गर्ने, रेगुलर पेमेन्ट चाहिँ के, एन should be के हुन्छ, एन should be increased होइन, N should be increased while taking approximate है। हामीले एप्रोक्सिमेट लिँदाखेरि चाहिँ हाम्रो के हुन्छ त भने एन चाहिँ इन्क्रिज हुनुपर्छ। कुरा बुझ्नुभयो नि होइन, यति कुरा बुझेछ नि है। यसमा के हुन्छ अरे, यसमा हामीले इन्ट्रेस्ट लुज गरेको हुन्छौँ, यसमा चाहिँ इन्ट्रेस्ट लुज भएको हुन्छ, त्यही भएर हाम्रो लास्ट डिपोजिट चाहिँ के हुन्छ, मोर आउँछ, धेरै राख्नुपर्छ हामीले। कमाउनु पर्ने टाइममा पनि हामीले कमाएको हुँदैन, किनभने एन घटाएको छौँ हामीले। यसमा चाहिँ के हुन्छ, इन्ट्रेस्ट एक्स्ट्रा गेन गरेको हुन्छौँ हामीले, यसमा इन्ट्रेस्ट एक्स्ट्रा गेन गरेको हुन्छौँ, त्यही भएर हाम्रो लास्ट डिपोजिट चाहिँ थोरै राखे पनि पुग्छ हामीलाई है। बुझ्दैछ नि कुरा? यो सार्नुभयो यो? ल यो सार्नु त यो अनि सक्नुपर्छ, 10 मिनट मात्रै बाँकी छ क्लास, सकिन्छ होला, सकिन त यो। ल यो माथिको क्वेसन हेर्नु है। अब हाम्रो यसमा चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर हेर्नु है। अब यो त हामीले थाहा पाइसक्यौँ होइन, यो मैले मेटेँ है यो कुराहरू, अब अघि नै लेखेको कुराहरू। अब सेकेन्डको निकाल्दाखेरि हेर्नुहोस् है कस्तो हुन्छ यो। अब हामीले के गर्ने भयौँ भने यो टाइम लाइनमा चाहिँ हामीले के गर्ने भयौँ हामीले मोर देन भनेको छ होइन, यो अघि नैको क्वेसन है सुरुको वाला 17,500 वाला होइन। यसमा हामीले के गरेको थियौँ, यसमा हामीले लास्ट डिपोजिट चाहिँ हामीले के भनेको छ भन्दाखेरि एप्रोक्सिमेट लिँदाखेरि चाहिँ हामीले के गर्ने हो, 5 इयर मात्रै लिन्छौँ हो क्या। हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि 5 इयर है। अब तपाईँहरूले यहाँनिर के लेख्नु पर्यो भन्दाखेरि here last deposit should be more than 17,500, therefore the n is considered, therefore the n is considered only कति लिनु पर्यो, 5 इयर होइन। हामीले के गर्छौँ, ओन्ली 5 इयर लिन्छौँ है। अब यहाँनिर हेर्नुहोस् त, 5 इयर लिने बित्तिकै हाम्रो नम्बर अफ पेमेन्ट त एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटै छ है। नम्बर अफ पेमेन्ट चाहिँ, नम्बर अफ पेमेन्टमा केही पनि गडबड छैन। यसमा एन भनेको चाहिँ 5 नै हुन्छ। एन भनेको 5 हुने भयो। पिएमटी भनेको के हुने भयो? पिएमटी भनेको 17,500 नै हुने भयो। अनि त्यस पछाडि चाहिँ अरू के चाहिन्छ? इन्ट्रेस्ट रेट होइन। इन्ट्रेस्ट रेट कति छ हाम्रो? इन्ट्रेस्ट रेट कति थियो? 6%, 6% होइन, 6% है। इन्ट्रेस्ट रेट कति छ हाम्रो? इन्ट्रेस्ट रेट 6%। अब यो ड्यु भइसक्यो होइन, यो ड्यु भइसक्यो किनभने हामीले पाँचवटालाई मात्रै कन्सिडर गरेको छौँ, यो लास्ट इयरकोलाई चाहिँ हामीले कन्सिडर गरेको छैन है। यो ब्लू कलरले सर्कल लगाएकोलाई मात्रै कन्सिडर गरेको छौँ। हामीलाई भ्यालु चाहिँ कहाँ निकाल्नु पर्ने छ? हाम्रो फ्युचर भ्यालु चाहिँ यहाँनिर निकाल्नु पर्ने छ। 5 इयर लिएको यहाँ होइन, भनेको हाम्रो एफबिए is equals to यहाँनिर चाहिँ हुनुपर्छ है। हामीले फ्युचर भ्यालु चाहिँ यहाँ निकाल्नुपर्छ, यो ड्यु भइसक्यो। त्यसो भए now FVA due is equals to चाहिँ के हुन्छ त त्यसो भए भन्दाखेरि पिएमटी इन्टु 1 प्लस आईको पावर एन होइन, बिगारिहालेँ मैले। एफबिआइएफए आइएन होइन, एफबिआइएफए आइएन इन्टु के गर्नुपर्छ हामीले? 1 प्लस I है, यति गर्नु त होइन। यसमा भनेको कति हुन्छ? 17,500 इन्टु एफबिआइएफए कति लिनु पर्यो हामीले? 5 होइन, हाम्रो एफबिआइएफए कति हुन्छ? 5 है। अनि त्यस पछाडि चाहिँ 5 हो कि 4 हो यार यो?
होला नि सर।
5 त हाम्रो त फुल भयो है। भनेको हाम्रो चाहिँ एफबिआइएफए भनेको कति लिने रहेछ त भन्दा 4। एफबिआइएफए चाहिँ हाम्रो यहाँ, ए सरी, एन चाहिँ हाम्रो 4 मात्रै हुने भयो। यो जिरोलाई हामीले कन्सिडर गरेन छ यहाँनिर, 4 मात्रै लिनुभयो त यो 4। यो भनेको चाहिँ कति हुने भयो भन्दाखेरि 6% 4 है, इन्टु 1 प्लस I. यो गर्दाखेरि चाहिँ कति हुने भयो त भने 17,500 इन्टु एफबिआइएफए 6% 4मा हेर्नु त कति छ?
4.3786.
4 पोइन्ट कति भन्नुभयो?
3746.
3746 इन्टु 1 प्लस कति हुन्छ यो? 0.06। है, यो निकाल्नु त कति आउँछ यो सबै मल्टिप्लाई गरेर? 17,500 इन्टु यो कति अरे?
1148.83.
81148.83 है। अब यहाँनिर हेर्नुहोस् है त, यहाँनिर चाहिँ हाम्रो एफबिए यतिको मात्रै हामीले एफबिए निकाल्छौँ भने यो 17,500को मात्रै हामीले एफबिए निकाल्ने भए हाम्रो यहाँनिर कति हुन्छ त भने यहाँनिर चाहिँ हाम्रो 81 कति भन्नुभयो अरे? 81148.83 है, 81148.83 चाहिँ हाम्रो एफबिए हुने भयो होइन यो। तर हामीलाई एफबिए यति मात्रै चाहिएको हो त? होइन नि। हामीलाई एफबिए कति चाहिएको हो? हामीलाई एफबिए 1 लाख रुपियाँ चाहिएको हो किन? हाम्रो एफबिए कति हुनुपर्छ भनेको छ यहाँ? 1 लाख रुपियाँ हुनुपर्छ भनिदिएको छ है। त्यसो भए हाम्रो कति पुगेन त यहाँनिर भन्नु त, कति पुगेन हाम्रो?
18,851.17.
18,000 कति भन्नुभयो?
851.17.
51.17 हो। यो हेर्नु त अब यो हाम्रो 17,500 भन्दा धेरै आयो कि आएन? अब यो हाम्रो के भयो? 17,000 भन्दा धेरै, 17,500 भन्दा धेरै आयो भयो। यो चाहिँ हाम्रो लास्ट डिपोजिट हुनुपर्छ क्या। त्यसो भए जति पुग्दैन त्यो चाहिँ हाम्रो के हुनुपर्छ? त्यो चाहिँ हाम्रो लास्ट डिपोजिट हुनुपर्छ है। त्यसो भए यहाँनिर चाहिँ therefore last deposit is equals to के हुने भयो? रुपिस 7 मिनट बाँकी रहेछ ल। रुपिस 1 लाख माइनस के गर्नु पर्यो? 81148.83 होइन। यो चाहिँ कति आउँछ अरे? 18,000, 18,000 कति भन्नुभयो?
851.17। यो चाहिँ हाम्रो लास्ट डिपोजिट हुने भयो है त यसको। अब यो सकियो होइन, यति हो यसमा गर्ने भनेको हामीले। अब तलको हेर्नु है त, यसमा गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि यसमा चाहिँ हामीलाई के भनिदिएको छ, मोर देन कि लेस देन हो यसमा? यसमा चाहिँ हामीलाई लेस देन भनिदिएको छ है। ल अब यहाँनिर हेर्नुहोस् त, एफबिए इक्वल्स टु के हुन्छ त भने पिएमटी इन्टु एफभिआइएफए। हामीले इयर बढाएको कि घटाएको? यसमा बढाएको छ है, 5 वर्ष लिनु पऱ्यो होइन। यसमा 5, सरी यो 12% 5 इयर इन्टु के गर्नु पऱ्यो हामीले 1 प्लस I है, 1 प्लस I लिनु पऱ्यो। यो गर्दाखेरि कति आउँछ त भने पिएमटी चाहिँ कति हुन्छ यसमा 1,25,000 हाम्रो पिएमटी हुने भयो इन्टु एफभिआइएफए 12% 5 वर्षको निकाल्नु त कति हुन्छ
6.35
6.3528 इन्टु 1 प्लस 0.12, यो गरेर निकाल्नु त कति आउँछ
88939
889392
992
है। ल यो भनेको हाम्रो एफबिए भयो होइन। त हाम्रो यहाँसम्म 5 वर्षसम्मको मात्रै डिपोजिटले चाहिँ हामीलाई कति पैसा दिन्छ त भने 5 वर्षसम्मको मात्रै डिपोजिटले यो 6 इयरमा चाहिँ हामीलाई कति दिने रहेछ 889392 दिने रहेछ है। अब हामीलाई फेरि पुग्यो त 10 लाख पुग्यो त, यहाँ हामीलाई त फ्युचर भ्यालु कति चाहिएको थियो 10 लाख चाहिएको होइन हामीलाई टोटल। यहाँ हेर्नु त 10 लाख भनिदिएको छ, 10 लाख चाहिएको थियो हामीलाई है त। त्यसो भए कति पुगेन भने त्यही चाहिँ हाम्रो के हुन्छ लास्ट डिपोजिट त्यही नै हुन्छ। एकैछिन ल बहिनी, 10 लाख माइनस 889392 गर्छौँ हामीले, यो कति आउँछ अरे रुपिस
1,10,608।
1,10,608 है। यो चाहिँ हाम्रो के हुने भयो त भने यो चाहिँ हाम्रो लास्ट डिपोजिट हुने भयो। अब यो लेस देन, यो हेर्नु त यो लेस देन 1,25,000 हो कि होइन? यो हाम्रो के हो, यो 1,25,000 भन्दा कम भयो कि भएन? हो त्यही भनेको क्या, लेस देन भन्दाखेरि चाहिँ यो हुन्छ। अघि नैको केसमा के थियो यहाँनिर चाहिँ, यहाँ चाहिँ मोर देन आइसक्यो होइन, यो चाहिँ मोर देन कति हो 17,500, हाम्रो रेगुलर पेमेन्टभन्दा धेरै आएको हो अघि नैको क्वेसनमा चाहिँ। यसमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि यसमा चाहिँ हाम्रो कम आयो है। बुझ्नुभयो कुरा? ल बुझिसकेको छ भने आजलाई यति हो है।